गाइस, अब के गर्नु, आज चाहिँ दिनभरि पानी पर्यो, वेदर एकदम बिग्रियो, मौसम एकदम खुलेन हो, हुस्सु लाग्यो अनि घाँस पनि काट्न पाइएन। के गर्ने, यस्तै छ। बिजोग गोठमा सुतैछ हो, यस्तै छ, गाह्रो भयो तर एकदम चिसो छ, जाडो भएर चिसो लाएर चिसो लागिसक्यो। अब तर त्यता पुरै गर्मी छ होइन, यस्तो छ। अब के गर्ने, यस्तो छ। ए हे भुन्टे चिन्टे भुन्टे भुन्टे त के हो यार, अघि त उफ्रिँदै थिइस् त भुन्टे। है यस्तो मौसम बिग्रिएकोमा यस्तो छ है, डोको यहीँ छ, पानी परिरहेछ, वेदर यस्तो छ, के गर्नु। पुरै। अब आज त पानी झरी एकदम परेकोले घाँस काट्न नि पाइएन हो, बिहान अलिकति काटेको, वेदर साह्रै बिग्रियो। अब के गर्नु होइन, नकाटी पनि नहुने। आमामामामा दिन छ यस्तो पुरा, हेर्नु न, हुस्सु लागेर पानी परेर के देखिँदैन हौ, के गर्नु अब। यस्तो छ वेदर पुरै हो, आज दिनभरि यस्तो भयो। अहिले त पानी अलिकति रोकिया हो, पानी रोकिने बित्तिकै एक भारी भयो भने काटौँ भनेको। काकाहरूको मकै तल अस्ति अलिकति यहाँ रहेको थियो, पानीले गर्दाखेरि दिँदै दिएन, बिजोग बनायो हो, गाह्रो छ। अब सकियो भनौँ न घाँस लगभग अलिकति यहाँ छ। यसलाई यो भित्ताको घाँस चाहिँ स्वाट्ट प्लित्त बनाउनु पर्यो भन्ने मलाई लागिरहेछ। अब यो काटिएन भने फेरि मुसाले क्या यो सबै मकैहरू यस्तो खान्छ कि मुसाले होइन, मुसाले यस्तो मकै खान्छ, त्यही भएर बारीको कामलाई सफा गर्नुपर्ने भयो। हुस्सो यहाँ चाहिँ मेरो सेफ्टी छ। यो चाहिँ भनेको फेरि अब यो नलाई चाहिँ अब यसो कोही बेला सर्पहरू हुन्छ होइन, सर्पहरूले गर्दाखेरि छ्वास्स फेरि टोकिदियो भने त समस्या हुन्छ। त्यो भएको कारणले चाहिँ सेफ्टी त लगाउनै पर्यो, त लगाउनु पर्छ। यस्तै छ होइन। कर्कोला यो चाहिँ, यसको बारेमा त मैले अस्ति भनिसकेको छु, यो सुँगुर चारोको लागि खासमा मम्मीले टन्नै रोप्नु भएछ। अब यस्तै छ, लाग्यो है गाइस, अब लाग्यो। एक भारी घाँस त काटेर जानु पर्यो, भित्ताको त खरक्कै बनाउनु पर्यो। अब लाग्यो। स्टे वाचिङ गाइज है एकछिनमा। अनि अर्को कुरा चाहिँ यो मुसालाई चाहिँ विशेष गरी यो मुसाको लागि चाहिँ अब यो मार्ने कसरी भन्दाखेरि चाहिँ एउटा टेक्निक छ हाम्रोतिर चाहिँ, ठाडो भाषामा चाहिँ अब हाम्रोतिर प्रायः बुझ्ने भाषा चाहिँ झेपालो भन्छ होइन, पासो भनौँ न। त्यो पासो चाहिँ कस्तो थाप्छ भन्दा यस्तो ढुङ्गाको थाप्छ, त्यो चाहिँ म देखाउँछु। अब यसपालि बुवाले चाहिँ पापाले चाहिँ लगभग झन्डै झन्डै 1000 नै पुऱ्याइसक्यो भन्दै हुनुहुन्थ्यो है। धेरै मार्नु किन यहाँ तलतिर चाहिँ जङ्गल छ नि त, उँधो जङ्गल छ, जङ्गल वरिपरिबाट आइहाल्छ। त्यो कारणले चाहिँ अब पापाले अब के पासो थाप्नु भएको छ मुसालाई, म एकछिनमा देखाउँछु त्यो चाहिँ है। अहिले चाहिँ केटो कान्छो लाग्यो अब बारीको भित्तामा घाँस काट्न। ल गाइस, मैले चाहिँ घाँस काटेर भ्याइसकेँ है। सो अलिकति यहाँ बाँकी थियो, अस्ति पल्लो छेउबाट काट्दै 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 ल्याएको थिएँ, यहाँ निस्किसक्यो र यहाँ चाहिँ मैले सकेँ है। आज चाहिँ थोरै मात्रै घाँस काटेँ, अब एक छाक भए पनि, किनभने अब रात परिसकेको छ। आज दिनभरि पानी परेकोले घाँस काट्न दिएन, बहुत पानी पऱ्यो, घाँस काट्न पाइएन हो, रात पनि परिसकेको छ। र आज चाहिँ यति नै घाँस काट्यो र घाँस काट्नै पाइएन। र अल्छी चाहिँ गरे होइन यो खासमा, विशेष गरी होइन, मैले अल्छी चाहिँ गरेको होइन। फेरि घाँस यति नै थियो, सकियो। अब यो बारीको चाहिँ घाँस पनि सकिसकेछ, घाँस सकियो हो। अब अर्को कुरा म तपाईँहरूलाई देखाउँछु, अनि भोलि बिहान चाहिँ टक्क लाएर तपाईँहरूलाई। अब यो चाहिँ बारी सफा गरेको पनि हो। झन्डै लड्यो त। ओके, ल म गोठमा पनि आइसकेँ आज, अनि घाँस पनि हालिदिइसकेको छु। मजासँगले खाँदैछ यसले। तँलाई गोठमा बसेर खान त मजा छ नि होइन? बाफ्रे, यस्तो कटाइ छ घाँस पानीमा बिजोक, त्यहाँ नदलिकन खाने हो क्या, न फेरि नदलिकन खाने, एकदम नदलिकन मजासँगले बिस्तारै नआतिकन खाने केटो, नदल्ने नदल्ने। त्यहाँ मालिकले भनेको छ नि, फेरि यहाँ मालिकको अर्डर फेरि सुनेको छ नि होइन? ए काली काली, मालिकको अर्डर हो फेरि। खाइन्छ केटा, राम्रोसँग खाने मजासँगले। तँलाई थोरै हो भने फेरि म एकछिन आएर थप्छु। सो पानी परिरहेको छ, ए हेर्न, आमामा कस्तो मजाले के यो पाइपमा सट हेर्नु कस्तो मजासँगले पानी जम्यो है। Oh my gosh. चुह्यो चुह्यो चुह्यो, तप्प तप्प चुइने कस्तो मजासँगले। यस्तो छ दिनको हालत, दिनको हालत यस्तो छ। अब म तपाईँहरूलाई मुसो कसरी मारिन्छ भनेर तपाईँलाई देखाउँछु है। हाम्रोतिर चाहिँ अब यस्तो छ, घारी छ। अच्छा अच्छा, यता पनि काट्नु पर्ने छ, काट्न चाहिँ यस्तो घारी छ। अनि अच्छा अच्छा अच्छा, अब यो बारीको मुसा कसरी मारिराखेको छ त भनेर तपाईँलाई म देखाउँछु ल। यहाँ पनि घाँस छ, यहाँ चाहिँ घाँस काटेको छैन है मैले, किनभने यहाँ काट्यो भने फेरि यहाँ मुसा भागिहाल्छ नि त होइन। यो चाहिँ भटमासको बोट हो ल। ए त्यहाँ त ढलेछ त, दिउँसै पऱ्यो क्या सिकार। हँ, यहाँ त ढलिरहेछ त सिकार त, दिउँसै गयो क्या हो सिकार त, दिउँसै गयो जस्तो छ त। यस्तै म निकालिहाल्छु है, हेरौँ, let's see. ए होइन रहेछ नि, होइन रहेछ, के भएर झरो। यो चाहिँ अब अहिले म चाहिँ यहाँनिर पापाले मुसा मार्ने ठाउँ, एकदम यहाँ चाहिँ धेरै मुसा। अब यस्तो छ घारी, हेर्नु न, पुरै घारी छ है, पुरै घारी छ, सबैतिर घारी नै घारी छ। अनि यहाँ चाहिँ मकैबारी छ हाम्रो हो। अब यहाँदेखि माथि चाहिँ अब गरै गरा छ, मकैबारी मकैबारी छ। यो मकैबारी यहाँदेखि उँभो चाहिँ सबै मकैबारी छ। अनि त्यही भएको कारणले यस्तो ठाउँमा चाहिँ यहाँ चाहिँ पासो छ, यो चाहिँ झेपालो भन्छ हो विशेष गरी।
यो चाहिँ यसलाई मकै चारो खुवाएको है। ओके, यो चाहिँ यसलाई मकै चारो भयो यो चाहिँ। अनि यो मकै खाँदाखेरि चाहिँ अब यो ढुङ्गोले यसलाई किचाएर यहाँनिर हुन्छ मेन कुरो यसको चाबी चाहिँ। अब यहाँनिर टक्कसँगले यो जुन छ नि यो तल मकै, यो मकै आएर यताबाट आउँछ, यो कताबाट आउँछ, यहाँ देख्छ मकै यसले। यो मकै देखिसकेपछि टक्क यसले मकै यसरी तान्न खोज्छ। यहाँ त्यस्तो सुसुसु खाँदाखेरि चाहिँ यो माथिको यो भाग चाहिँ झ्याप्पसँग उँधो झर्छ। अनि यो ढुङ्गा चाहिँ पल्टेर यो ढुङ्गाले चाहिँ छोपेर त्यसको चाहिँ अन्त्य यहाँनिर हुन्छ है। त्यसको अन्त्य चाहिँ यहाँनिर हुन्छ। धेरै मुसा मारिसक्नु भएको छ अरे पापाले। एक भयो। ए यहाँ पनि रहेछ। यहाँ पनि के भएर भत्कियो? भत्किया मात्रै छ त, सबै भत्किया छ त, के भएर यस्तो भत्क्यो? र यहाँ पनि म बनाउँछु ल। अहिले यो भत्किएको छ है, यसरी यो छोप्छ यसले। ल यो यस्तो छ नि, हो यो यस्तो हुँदा चाहिँ यसले चाहिँ मारे हुन्छ है। म यसलाई बनाउँछु अहिले। ल अब यो पनि अघि भत्किया थियो, अब हुन्छ कि नै होइन। यहाँ चाहिँ अब मकै चार चाहिँ मर्दा मर्दा यहाँ त लाइक 100 भन्दा बेसी मारिसक्नु भयो होला। त्यो पनि मलाई लाग्छ अब यो हुन्छ कि नै है। मैले आज चाहिँ बनाइरहेको छु। ल पापाले भन्छ राम्रै बनाउनुहुन्थ्यो, मैले चाहिँ अब बनाइ मात्रै राखेको छु। अब let's see, हेरौँ भोलि बिहान यसको रिजन। यसले नि बनायो। अर्को ठाउँ छ, अब एउटा छ अर्को, यहाँको त झरा छैन रहेछ। यहाँ छ एउटा, यहाँ पनि देखाएर राखौँ। ल यो अर्को भयो है। ल अब तिनवटा छ, हेरौँ अब भोलि के हुन्छ। यस्तो हुन्छ है, यो जब तलको चारो यो चारो खानु खोज्छ नि, यस्तो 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 कोटाउनु खोज्छ, झ्याप्प माथिबाट यो चाहिँ ट्याक्क यता आउँछ, यो ढुङ्गालाई झ्याप्पसँगले किचाउँछ। त्यही भएर चाहिँ मुसाको अन्त्येष्टि हुन्छ। बाटो यस्तो छ, मुसाको अन्त्येष्टि हुन्छ। तर यसपालि धेरै मार्नु भयो अरे, यस्तो घारी छ। अनि आम्मामामा, यस्तो घारी छ हौ, तलबाट मुसाहरू त आइहाल्छ नि। धेरै मार्नु भयो अरे। त्यही भएर मकै चाहिँ चोखो छ कि, एक दुईवटा खाएको होला, एक दुईवटा मात्रै खाएको छ, नभए त सकिहाल्ने। अघि पल्लो छेउमा घाँस काटेको, अब अरू त कता थापेको छ, तिनवटा मात्रै होला बुवाले थापे। यस्तो छ है, पुरै यतातिर अलैँचीहरू लाउनु सुरु गर्नुभएको छ। यस्तो छ, मकै त सकिहाल्थ्यो नि नभए त होइन, चोखै छ। अब यसको रिजन चाहिँ भोलि हेर्नुपर्छ। मुसा मऱ्यो भने चाहिँ अब भोलिको चाहिँ काटेर होइन, मजा पिल्साएर पानी त जमिहालेछ पानी। कहाँबाट जम्ने पानी? यहाँ अरिङ्गालको गोलो पनि छ भन्दै थियो। यहाँ चाहिँ घाँस काट्नु दिएको छैन, अरिङ्गालको छ भने चाहिँ कहाँनिर छ। अरिङ्गाल काट्नु पर्ला जस्तो छ। अब दिउँसै अरिङ्गाल काटिदिउँ क्या हो, म सक्दिनँ। हँ, मलाई त पत्याउनु पर्ने अरिङ्गालले। कहाँ छ अरिङ्गालको गोलो खोइ? यहाँ होला। यो चाहिँ पापाले चिनो लगाएर रहेछ घाँस काट्दै काट्दै आउँदाखेरि अरिङ्गालले टोक्छ भनेर।
म यसको अरिङ्गाल, यस्तो अरिङ्गालदेखि मलाई डर लाग्दैन खासमा भन्यो भने, म काँचै पनि खान सक्छु। यस्ता अरिङ्गाल त कहाँ छस्? निस्कि। ओइ डन आइसक्यो, डन डन आइसकेछ, कहाँ छस्? हे ओ आयो त माउ। निस्को निस्को निस्को, भाग भाग केटा भाग। यहाँभित्र छ कि क्या? ए यहाँ रहेछ नि त, यहाँ रहेछ यसको दुलो, यहाँ रहेछ प्वाल। लु अरे अरिङ्गालको प्वाल। यस्तो जाब अरिङ्गालदेखि को डराउँछ? बाहिर निस्की त, बाहिर निस्की, म आइसकेँ। ओ ओइ थुप्रै निस्क्यो अरिङ्गाल, थुप्रै। खासमा म डराएको चाहिँ होइन है, डराएको चाहिँ होइन म अरिङ्गालदेखि बिल्कुल म डराउनु हुँदैन। नडरा केटा नडरा, हिम्मत नहार। आयो आयो अरिङ्गाल भाग केटो भाग भाग केटो भाग भाग। झनै मारेन। आठ पक्का यसलाई पोल्नु पर्ने रहेछ, सकिएन, झनै मारेन। ए बनाउँछ नि, झनै बनाएन यार। बाबा नसकिने रहेछ, चलाउँदिनँ अब। राइट।